देख्न सक्नुहुन्छ बल्ल कुहिरो, ए बल्ल हट्यो है केटा है, क्या आनन्द देखेछ है। कुन ठाउँमा आइपुग्यौँ हामी?
हामी चाहिँ अहिले बुढाले यो टोखा टोखाको हाइटतिर आइपुग्यौँ है।
टोखा हो, हामी कहाँ जाँदै, कहाँदेखि कहाँ जाँदै रे?
हामी नुवाकोट, साइक्लिङ नुवाकोट है।
जाम जाम केटा ल। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. आएको हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। नयाँ दिनको सुरुवातसँगै आज पनि फेरि नयाँ भ्लग लिएर हजुरको सामु उपस्थित भइसकेको छु र हजुरहरूलाई म आज नयाँ तालको मेरो नयाँ साथीहरूसँग आज साइक्लिङ जाने प्लान छ। त्यो प्लानमा हजुरलाई म भिडियो मार्फत सामेल गर्ने नै छु। हजुरहरूले कृपया भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। कपाल सपाल काटेर आइसक्यो होइन, अब बिहानै उठेर कपाल सपाल काटेर आइसक्यो। अब चाहिँ खानासाना खाएर लाग्नुपर्ने हुन्छ। म चाहिँ अब मेरो साथीहरू चाहिँ उता, म चाहिँ अब खानासाना खाएर जे जे गर्नुपर्ने सबै कुरा गरिसकेर भ्याइसक्यो र अब चाहिँ म कपडा सपडा लगाएर पनि निस्किसकेँ है। अब यो कपडा चाहिँ अब कुनै पनि त्यस्तो अब त्यो थाहा त्यो कुरा नगरौँ है। अब म चाहिँ निस्किसकेँ। ल नानी बस है, ल म चाहिँ निस्किसकेँ। ल हरि भाइ बस्छु, ल बस है।
ओके, सबैले like, comment and share, subscribe गरिदिनु होला हाम्रो दाइकोमा।
ल
सपोर्ट गर्नु पऱ्यो, सपोर्टिभ चाहिँ हुनु पऱ्यो। यत्तिको मिहिनेत गर्ने मान्छेलाई चाहिँ सपोर्ट गरेर अगाडि बढाउनु पऱ्यो है।
ल thank you thank you thank you मेरो भाइ। ल म चाहिँ लाग्छु, मलाई अब ल भइसक्यो है।
ओके, राम्रोसँग जानु, शुभयात्रा।
ल ल ल ल ल म चाहिँ निस्केँ अब गाइज है। अब मेरो भने साइकल तल छ, गोमा म गएँ। सो गाइज म चाहिँ साइकल निकालेर निस्किसकेँ है, देख्न सक्नुहुन्छ। अब म चाहिँ साइकलमा छु, मेरो केटाहरू चाहिँ उता छ। तिनीहरूले बोलाइसकेको छ, हामी 10 बजी उहाँ भेट भएर जानुपर्ने जाने भनेको थियो। त्यस मलाई अभ्यास भइसकेको छ, म अलिकति चढाएर जानुपर्ने हुन्छ। अब भनेको टाइममा अब नेपाली टाइम त यति हो नि, अब त्यस्तो भयो। यस गाइस अब साथ सपोर्ट गरिदिनु होला है। अब धेरै दिनपछि अब बनाइरहेको छु। अब त 1 मन्थ भइसक्यो है, अब 1 महिना भइसक्यो मैले भिडियो नहालेको नि है। अब यस्तै अब वर्क टाइम लागेको थियो, अब यस्तै अब कामले गर्दाखेरि यस्तो भइहाल्यो। गाइस म चाहिँ उहाँ बौद्धदेखि यहाँ लाजिम्पाट आइसकेको छु, जस लाजिम्पाटको साथीहरूको रुमतिर आइसकेको छु। ल केटाहरू we are ready?
Ready.
ल सो गाइस हामी चाहिँ सामाको चोकमा आइसकेको छौँ र जस मैले चाहिँ चस्मा साथ दाइको मागेर आएको थिएँ, मैले चस्मा इन्ड्राइभबाट मगाएको छु। 135 रुपियाँ परेको छ। सो हामी चाहिँ यहाँ खाजा खान छिरेको, केटाहरू भोक लागेर केही खाएको छैन अरे, खाजा खाएर हामी लाग्नुपर्ने हुन्छ आफ्नो के अरे गन्तव्यतिर होइन गाइस। हामी चाहिँ खानासाना खाएर, खानासाना भन्दा नि अब खाजासाजा खाएर हिँडिसक्यौँ। मैले त खाएन, मैले त एउटा कोक मात्र खाइसकेँ। यो साथीहरूले चाहिँ खाइसक्यो, रोटी सोटी नानहरू के के खायो।
सो फाइनल गाइस है, छिङ्गु चाहिँ अगाडि छ अनि केटाहरू अगाडि गइसक्यो, हामी यता छौँ। ल म चाहिँ यहाँ छ होइन। हामी चाहिँ आजको भनेको चाहिँ हामी नुवाकोटसम्मको यात्रा हो। नुवाकोटबाट चाहिँ हामी भरे तपाईँको तारावीरतिर लाग्नेछौँ। अनि त्यस पश्चात चाहिँ हामी यतातिर नुवाकोट गएर फर्स्ट नुवाकोट गइछ, अनि त्यस पछाडि तारावीर गएर झरिन्छ होइन। हामी चाहिँ म भइहाल्यो, अनि यता हाम्रो छिङ्गु छ, यता सरोज, यता आशिष है।
सो गाइस हामी चारजना मात्र हो है।
यता ल बबाल राइड हुनेछ आज चाहिँ होइन। बाटो देख्न हुन्छ अहिलेको चाहिँ यस्तो छ, भरे कस्तो हुने हो। दामी छ। हामी फर्स्टचोटि होइन, सेकेन्डचोटि हो। पहिला पनि गएको थियौँ एकचोटि, अनि अहिले जाँदैछौँ। पहिला हामी राम्रो लागेर फेरि
सिधा समाउन मोबाइल बाँकी समाउन।
दोहोऱ्याएको हामीले होइन। मेरो केटाहरू पछाडि पछाडि आइरह।
कुन ठाउँमा आइपुग्यौँ हामी?
हामी चाहिँ अहिले बुढाले यो टोखाको हाइटतिर आइपुग्यौँ है।
टोखा हो, हामी कहाँ जाँदै, कहाँदेखि कहाँ जाँदै रे?
हामी नुवाकोट, साइक्लिङ नुवाकोट है। हेर्दै गर्नु होला गाइस है, हाम्रो छिङ्गुको च्यानल हो होइन। सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया देख्न दिनु होला। केटोले भर्खर भ्लग गर्न थालिरहेछ होइन, स्टार्टिङ गर्दैछ, राम्रो हुन्छ भन्ने आशा छ होइन। राम्रो गरिरहेछ, कन्टिन्यू दिइरहेछ। कहिलेकाहीँ अब यसो कामको बेला मात्र हो कन्टिन्यू दिन नसकेको, त्यसपछि चाहिँ हाम्रो छिङ्गु सरले चाहिँ कन्टिन्यू दिनुहुन्छ भ्लगलाई। हामी पनि यसो साथ सपोर्ट गरिदिइराखेको साथीलाई है। ल हामी जान्छौँ माथिको डाँडा देख्न सक्नुहुन्छ है, त्यो डाँडाभन्दा अझै माथि जाँदैछौँ।
हामी चाहिँ यहाँदेखि गएर ऊ त्यो डाँडातिर जानुपर्ने हुन्छ। डाँडा पुरा साइक्लिङ चाहिँ इन्जोय हुनेछ, अहिले देख्न पाउनु हुनेछ। हामी चाहिँ उकालो कतिर आइसक्यौँ तलतिरबाट है, यहाँ चाहिँ सम्म देखिराख्नु भएको छ है। अब डाँडा देख्नुहुन्छ कस्तो खुबसुरत ब्युटिफुल नेचुरल ब्युटी देख्न सक्नुहुन्छ। गर्मी छ यार, तर गर्मी भए पनि पसिना चाहिँ नआउने कि मलाई अलिकति अलिकति आइरहेको छ। हा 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 हा।
केटाहरू एउटै जर्सी नम्बर लगायो हिँडेछ यार। हामी चाहिँ उकालो कतेर आइसक्यौँ यार माथि यार। यहाँ आएर एकदम गर्मी भयो होइन, चिसो भयो, त्यही भएर हामी चिसो भएर चिसो खानु बसेको हामी चाहिँ यहाँ। केटा हो गर्मी भयो है। केटा हो कहाँ हो हामी? म चाहिँ यहाँ छु। साइकल चलाइयो लास्ट उकालो। साइकलको पनि बिचरा के के फाट्यो, के के फाट्यो होला। आया केटाले पेलेकै छन् यार, माथि यार। यस्तो उकालो छ अनि माथार्रै। अनि भर्खर यहाँ तलदेखि हिँड्यो हामी पनि अति नै भएर। सो गाई फाइनली गाई चाहिँ हामी चाहिँ कहाँ पुग्यौँ गाई चाहिँ हामी सूर्यचौर। अब यहाँ पुरै अघि आउँदाखेरि पुरै यो के अरे यसलाई के भन्छ कुहिरोले यो धुवाले ढाकेको थियो, अहिले चाहिँ पुरै ढाकिसकेको छ। सायद पानी पर्न लागेर होला, अहिले त पुरै केही देखिएन यार।
सुराइदिन्छु म।
हामी यतादेखि आएको सैनिक इलाका रहेको छ त्यता चाहिँ, त्यहाँ हामी टिकट सिकट काटेर आइसक्यौँ। 400 रुपियाँ र एकजनाको 100 रुपियाँ परेर। हो माइको देख्न सक्नुहुन्छ गाई चाहिँ यस्तो यहाँ त धुसी धुसी लाएर कुहिरै कुहिरो धुवाँ धुवाँ भएर केटाहरूले यस्तो अफरोडमा पनि पेलेकै छन् केटाहरूले। त्यो रमाइलो भइरहेको छ है, एकदम चिसो चिसो। कता कता त एकछिन बस्यो भने त है ज्याकेटै लाउनु पर्ला जस्तो, किनभने हामी साइकल पेलेर आएको छौँ र त्यही भएर अलिकति त्यस्तो जाडो भइरहेको नि, चिसो चिसो त भइरहेको, तर त्यस्तो चाहिँ भएको छैन। कहाँ सूर्यचौर न? सो गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ सूर्यचौर आइसकेको छौँ। यता यस्तो चाहिँ पुरै भ्यू हेर्नै पाइएन, पुरै कुहिरो लाएर यस्तो चल्दै चाहिँ यता यस्तो रहेछ। फर्स्ट टाइम आएको तर रमाइलो रमाइलो छ है। यस्तो ठाउँमा बनाउनु भएको छ यस्तो है। केटा चटपटे खाने भन्छन् यार, केही देख्न पाएन यार, यस्तो धुसी धुसी लाएर यार। साइकल चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ है साइकल। केटाहरूले मेरो त खुट्टै कामेछ भने यार, यसो ठटर ठटर भइरहेको भने। केटा बल्ल खुली त तलतिर यता हेर्न आऊ त, खुल्यो खुली त बिस्तारै यता। सूर्य चौर यार गाई यार, सूर्य चौर हेर्न आएको, बादल चौर हेर्न आइयो यहाँ।
हाम्रो छिङ्गु सर चाहिँ उहाँ माथि भन्नुभएको भ्यू हेर्नलाई जानुभएको छ है।
देख्न सक्नुहुन्छ गाइस भ्यू बादलको मात्र
बवाल है। यस्तै छ के होइन।
त्यहाँ बसेर उस गर्ने हो कि होइन यो के अरे
मेरो भाइ साइकल कलेक्सन। हामी यति साइकलमा आएको चारजना, एकजना उहाँ, एकजना यता सर, एकजना उता, एकजना म।
के हो यो चाहिँ?
अनि हाम्रो भ्लगर सर चाहिँ उता हुनुहुन्छ, ऊ डाँडामा बसिराख्नु भएको छ। साइकल बवाल छ है, तिन चारवटा, एउटा ग्ल्याडियाको, एउटा बेन्चको, एउटा जिटिएको, एउटा बेन्चको है।
गाइस देख्न सक्नुहुन्छ बल्ल कुहिरो ए बल्ल हट्यो है केटा है, क्या आनन्द देखेछ है, कस्तो चिल्याक्स के कस्तो आनन्द मनैदेखि। केटा चाहिँ यता
पछाडिको ब्यागदेखि नै बनाऊ कि राम्रो हुन्छ।
साइकल यहाँ छ हाम्रो चाहिँ गाइस सबैको।
बल्ल राम्रो देख्यो पो।
त्यहाँ क्यामराम्यान खडा गर्दै हिँड्यो त्यहाँ माथि थरेन। ऊ त्यहाँ काठमाडौँ, यो काठमाडौँ सहर होइन त्यो गाई त्यो चस्मालाई फेरि केही देखिन्न क्या माथि। ऊ माझा गोरा केटा हाम्रो सेल्फी के त्यसलाई के भन्छ केटा ह्याङ के अरे मोबाइल ह्याङ्गर के भन्छ त्यसलाई?
असिमको चाहिँ बाबालाई जस्तो अरू त ठिकै हो।
चिन न जाउँ न।
केटा हो, कहाँ हो हामी? यस्तो जङ्गलै जङ्गल बिच आएको यार हामी, माथिको जङ्गल तलहरू जङ्गल यस्तो। यहाँ साइकल धुन आएकै माथि झर्नाबाट पानी आइरहेको छ केटाहरू। जस्तो यहाँ साइकल धोएको छ पुरै पानी पानी भएर, ए पानी पानी रे फोहोर फोहोर भएर म चाहिँ यता धोएर राखिसकेको छु। यस्तो पानी छ कि यता। ल केटा धौ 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 धौ। यता माथि छर्लङ छर्लङ पानी आइरहेको छ। फोन आएको र फोन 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 तिम्रोमा। यस्तो भएको छ कि यार। ए मुख धुम भनेको जम्मै यार, के हो यार यस्तो फोहोर यार। म त पुरै भिजायो भने यार माटोले यार, झोलामा पनि माटै माटो छ। साइकल राम्रोसँग धोयो हौ, जम्मै माटो गयो क्या अब। खलास पुलिस हो। जाम जाम केटा ल। गाइस हामीले तारेभिर हिँडिसक्यौँ है। उता हामी के चौर घुमेर आएको हामी सूर्यचौर घुमेर हामी चाहिँ आइसक्यौँ। अब चाहिँ तारेभिरको यात्रा रहेको छ हाम्रो चाहिँ। अब यतादेखि देख्न सक्नुहुन्छ कि क्या राम्रो क्या बवाल देखिन्छ यार। अब ल हामी चाहिँ ग्रुपमा अब त्यो जानुपर्ने हुन्छ। कस्तो कालो देखेको अझ गोरो देखियो। ल सो फाइनली गाइस हामी चाहिँ तारेभिरको तलपट्टि आइसकेको छौँ। देख्न सक्नुहुन्छ है भ्यू, तारेभिर हल्का मुइको तलबाट पुरै देख्न सक्नुहुन्छ। ओ my God केटा हो यार, यहाँ त यार केबुल कार हाल्नुपर्छ यार, यस्तो उकालो यार। हामी साइकलमा आयौँ यार। यो त पुरा डाँडाले पनि आकाशै छुन के अरे आकाश छुन लागेको देखिन्छ यार है। गाइस हामी चाहिँ यो डाँडै डाँडा डाँडै डाँडै डाँडा भएर बौद्ध निस्केर जानुपर्ने हुन्छ। अब सिधै रुम जाउँ निस्किने त्यो उकालोमा पेला न त्यसलाई हेरेर पानी पऱ्यो सिधा। केटाहरू चाहिँ दिहाडी उडाउनु लाग्छ साइकल है। ल आयो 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 आयो। ओ my God, यस्तो बाटो हो कि। ल सो गाइस हामी चाहिँ अब कहाँ कहाँ घुमेर आयौँ गाइस? हामी चाहिँ सूर्य चौर प्लस हामी चाहिँ तारेभिर घुमेर आइसक्यौँ। देख्न सक्नुहुन्छ हाम्रो हालत कस्तो त हालत देखाउ त, यस्तो छ हामी चाहिँ। सो आजलाई चाहिँ भ्लग यति नै। Thank you for watching this my video है। अब हजुरलाई भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रियाहरू
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यो मान्छेलाई है। ल यस्तै केटा हो होइन। हामी चाहिँ अब आफ्नो गन्तव्यतिर सबै पुरा गरेर आइसकेको छौँ। अब रुममा लाग्नुपर्ने हुन्छ। अब यहाँ सुतेर सबै साथी साथीको आफ्नो ठाउँमा जानुपर्ने हुन्छ। छुट्टै छुट्टै ठाउँ छ बस्नुपर्ने हामी चाहिँ है।
सबैले छिङ्गुको भ्लगलाई माया देखाउनु होला, सब्सक्राइब गरिदिनु होला है। हाम्रो छिङ्गुले धेरै मिहिनेत गरिरह, उसलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला है।
हजुरलाई धेरै दिनपछि भिडियो हाल्दैछु है। अब हजुरलाई भिडियोले के कस्तो लाग्छ अब कमेन्ट बक्समा कृपया सल्लाह सुझाव छोडिदिनु होला। भिडियो मन परेमा लाइक सेयर अनि सब्सक्राइब गरी बेल आइकनलाई अलमा राखी मसँग जोडेर साथ दिनु होला। यति भन्दै यो भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। केटा हो, ठिक छ नि है? ल बाई भइसक्यौँ हामी है। ल।
बाई।